बाहिरबाट जति पनि गाडीहरू टुरिस्टहरूले लिएर आउँदैछ, जस्तै जुम कारहरू भयो, अरू आफ्नै सेल्फ गाडीहरू पनि लिएर आउँदैछ, जहाँ चाहिँ होटलको पार्किङ पनि छैन, बाटोमा पार्किङ गरेर राख्ने गर्दछ। यसको लागि चाहिँ के उयो गर्न सक्नुहुन्छ तपाईँहरूले भनेर म एउटा क्वेसन गर्दछु।
बसलाई चाहिँ डिआरसी पार्किङदेखि भित्र पस्नु दिनु हुँदैन। अनि अर्को कुरो, जुम कारहरू अहिले भन्नुहुँदै थियो, जुम कारहरू उहाँहरूले बाटो सोद्धा सोद्धा नै उनीहरूले पनि जाम गरिदिन्छ है। अनि जति पनि हाम्रो होटलको गाडी भनेर होटल अगाडि बाटोमा नै पनि तेर्साइरहेको हुन्छ, उहाँहरूलाई पनि के गर्नुपर्ने? अनि हाम्रो जति पनि पार्किङ बनाएको छ, हामीलाई पार्किङले सायद पुग्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ बिहान एउटा 8 बजी गाडी आउने, बेलुका 3 बजी जान्छ। उहाँहरूले डिआरसी पार्किङ हाम्रो यो पिडब्ल्युडी पार्किङमा दिनभरि राखिदिनुहुन्छ है। हामी साइट सिन गर्नेहरू पाउँदै पाउँदैन गाडी राख्नु, यहाँ राख्नु हुँदैन। यो कसको पार्किङ भन्दा सुकेको, यो कसको पार्किङ घुम सेन्टिगेटको, यो कसको पार्किङ लेबुङ सेन्टिगेटको। अनि हाम्रो पार्किङ चाहिँ कहाँ छ? हामी साइट सिन गर्नेहरूको पार्किङ चाहिँ कहाँ छ? छैन त। अन्त हामी बाटोमा तेर्साउँदा तेर्साउँदा नै हाम्रो टुरिस्ट आइपुग्छ। गाडी घुमाउँदा घुमाउँदा नै हामीले बिहानदेखिको बेलुकीसम्म टुरिस्टको गाली खानुपर्छ। उहाँहरूले पनि हुनु त्यत्रो खर्च गरेर कहाँ कहाँबाट डुल्नु आउँछ, अन्त ड्राइभरलाई नै है। अनि ड्राइभर चाहिँ यस्तो भइसकेको छ, मादल जसले आएर बजाउँदा पनि हुन्छ, दार्जिलिङमा चाहिँ त्यस्तो भइसकेको छ है। अनि अर्को कुरा आयो, यहाँनिर बिचरा पब्लिकलाई गाडी पुग्दैन, सेन्टिगेटको गाडीहरू विशेष गरेर म सेन्टिगेट जति पनि हुन्छ यहाँनिर लेबुङ सेन्टिगेट, सुके सेन्टिगेट, तपाईँहरूले एटलिस्ट 4टा 5वटा गाडी चाहिँ पब्लिकको लागि राखिदिनुहोस् न है। तपाईँहरूले टर्न वाइज तपाईँहरूले गर्नुहोस् है, किन भन्दा पब्लिकलाई धेरै हेरेसमेन्ट हुन्छ। उनीहरू बिचरा नानीलाई लिएर कहिलेदेखि उभिरहेको, बोजूलाई बोजू बाजेहरू कहिलेदेखि उभिरहेको हुन्छ, उनीहरूको लागि धेरै प्रब्लम हुन्छ। त्यो प्रब्लम क्रिएट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू जति पनि सेन्टिगेटकोहरू हुनुहुन्छ, घुम लाइन, लेबुङ लाइन जति पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ 5वटा गाडी 4टा गाडी चाहिँ एभाइलेबल राखिदिनुहोस् सिजनको टाइममा पनि है। अनि अर्को कुरो आयो एकदमै मोस्ट इम्पोर्टेन्ट है, हामीले एउटा इन्सुरेन्स तिर्नुपर्छ 25,000देखि उकालो 30,000 40,000सम्म नै हामीले इन्सुरेन्स तिर्छौँ एउटा गाडीको। अघि यहाँ हाम्रो दाजुले भन्नुहुँदै थियो पुलिसको गाडी, हेर्नुहोस् जब चाहिँ पुरानो गाडी हुन्छ रोडदेखि बाहिर गर्नुपर्छ भन्ने कुराहरू हुँदै थियो नि, तर हाम्रो दार्जिलिङमा चाहिँ रोड बाहिर हुँदैन, पुलिसको भित्र हुन्छ है। रोड बाहिर हुँदैन, पुलिसको भित्र हुन्छ। जब चाहिँ इन्सुरेन्स फेल भयो, टोकन फेल भयो भनेपछि पुलिसकोमा पुग्छ त्यो गाडी। अहिले पनि म हेर्छु, अहिले पनि म 5वटा गाडी पुलिसको गाडी, मैले 5वटा गाडी रोकेर डबल हेर्नु, कसैको पास राम्रो छैन। तर हामीलाई चाहिँ सिट बेल्ट लाएन भने पनि फाइनको, अहिले त झन् है सोसियल मिडिया छ, सबै डिटेल्सको दिएको छ त, तर पुलिसलाई चाहिँ किन दिँदैन? हेर्नुहोस्, लाइसेन्स बेगरको नानीहरूले गाडी चलाइरहेको छ पुलिसको गाडी, तपाईँहरूलाई थाहा छ कि छैन? कसैको लाइसेन्स छैन, पुलिसको गाडी चलाउने नानीहरू छ, 17 वर्ष 16 वर्ष पढ्नु नसकेका नानीहरूलाई गाडी किनिदिँदै पुलिसको ड्युटी हालिदिएको छ। हेर्नुहोस् त्यो कुरो। अनि अर्को कुरो, मिरिक जाँदाखेरि पान दोकान कम्ती पाउँछ, पुलिस चेकिङ बेसी पाउँछ। यो कुरो पनि ध्यानमा राख्नुपर्छ। तपाईँहरू एउटा दार्जिलिङबाट तपाईँले मिरिकहरूलाई पनि तपाईँले भन्न सक्नुहुन्छ, मिरिक जाँदाखेरि पान दोकान कम्ती पाउँछ, पुलिसको चेकिङ बेसी पाउँछ है। अनि अर्को कुरो, एउटा कुरो म तपाईँहरूलाई भन्न चाहन्छु अन्तिममा, हाम्रो जति पनि कति दाजुभाइहरूले है यसो ड्रिङ्क खाएर गाडी चलाउनुहुन्छ, उहाँहरूलाई फुकाउनुहुन्छ, ट्राफिक अफिस अगाडि नफुकाउनुहोस्, अलिक ठुलो जग्गा कहाँ छ त्यहाँनिर फुकाउनुहोस् है। मेरो एउटा सजेसन, म एउटा भन्छ नि है, छोटी मुख बढी बात भन्छ नि है, तर पनि सानो कुरा पनि कतिवटा चाहिँ लाग्यो भने चाहिँ दामी हुन्छ नि है। अनि त्यो ट्राफिक अफिस अगाडि फुकाउँदाखेरि कतिले अटेरी गर्दो रहेछ नि त, जाम लाग्छ त्यहाँनिर। त्यो गर्नुभन्दा अलिक ठुलो जग्गा कहाँनिर छ त्यो हेरेर गऱ्यो भने राम्रो हुन्छ। अनि अर्को कुरा, सदर हस्पिटल जानुको लागि, बिमारी लगेर जानुको लागि जानु एकदम गाह्रो पर्छ, किनभने सबै जुत्ताहरू त बाटोतिर हुन्छ, बेगहरू बाटोतिर हुन्छ, बेग हटाउँदै जानुपर्छ, गाडीलाई छोडिदिनु कि मान्छे हिँड्नु, त्यस्तो कुरोहरू छ। अनि अन्तमा म म पुलिसहरूलाई मात्र भन्दिनँ, पुलिस प्रशासनलाई मात्र भन्दिनँ, हाम्रो एडमिनिस्ट्रेसनलाई मात्र भन्दिनँ, म हाम्रो पब्लिकलाई पनि भन्छु। 13 सेप्टेम्बर 2004 मा जब अमेरिकामा हमला भयो नि, त्यति बेला चाहिँ त्यहाँनिर चाहिँ मिस्टर जर्ज डब्लु बुश थिए। जब हमला भयो, हमला हुँदा जर्ज डब्लु बुशले चाहिँ यसो भन्थ्यो अरे त्यहाँको अमेरिकाको मान्छेहरूले चाहिँ यो अमेरिका चाहिँ हाम्रो भन्थ्यो अरे। के भन्थ्यो अरे? हाम्रो भन्थ्यो अरे। तर जर्ज डब्लु बुशले चाहिँ त्यहाँदेखि उसले प्रचार गर्नु थाल्यो, यो अमेरिका चाहिँ हाम्रो होइन मेरो हो भन्नु लगायो सबैलाई। मेरो भन्दाखेरि चाहिँ आफूले नै आफूलाई नै बनाउने कुरो हुन्छ है। अनि ग्रिन दार्जिलिङ क्लिन दार्जिलिङ भन्छ अहिले, तर येल्लो दार्जिलिङ डर्टी दार्जिलिङ भइसकिसक्यो है। किनभने जताततै रामाडा अगाडि तपाईँले हेर्नुहुन्छ भने नि बिहानखेरि पहेँलो पहेँलो भइरहेको हुन्छ। के हो के हो, कहाँबाट आएको त्यो? त्यसलाई पनि अलिक मेन्टेन गर्नु भने असल हुन्छ। अनि हामी जति पनि पब्लिकहरू छौँ, यो चाहिँ पुलिस प्रशासनलाई एडमिनिस्ट्रेसनलाई खालि नदिउँ, हाम्रो पनि कर्तव्य बन्छ सफा गर्नु, यसलाई ठिकसँगले राख्नु। सिलगढी चढ्दै जानुपर्ने गाडी म यहीँ उभिएर मेरो गाडी ल्याउँछु भन्ने नसोच्नुहोस्। तपाईँहरूले पनि कहाँनिर स्टपर छ त्यहाँनिर उभिएर तपाईँहरूले गाडीमा चढ्नुहोस्। म यही भन्न चाहन्छु। धन्यवाद।
जो आप लोगों ने बिटर एक्सपीरियंस की बात की मिरिक जाने के समय, वो पहले भी हमारे पास कंप्लेंट आई है। हम लोगों ने बहुत सारे डिपार्टमेंट एक्शंस लिए हैं, डिपार्टमेंटल प्रोसीडिंग, सस्पेंशंस हम करते हैं। अगर कभी भी आपको इसके अलावा कोई भी प्रॉब्लम हो, मेरा ऑफिस चौक बाजार में है, जिसका दरवाजा हमेशा आप लोगों के लिए खुला है, आप कभी भी आ सकते हैं। ठीक है, thank you very much.
Recently बात एक कर रहा हूँ सर, ट्राफिक के लिए रिसेंटली एक बात हुआ था, ट्राफिक एडवाइजरी बोर्ड बनाने के लिए, वो तो 2 साल हो गया सर, बना नहीं।
वो ऐसा है, बट प्रॉब्लम ये है कि जब एनफोर्स करने की बारी आएगी तो हमारे अलावा उसमें किसी का इंटरेस्ट नहीं रहेगा, वो मीटिंग में भी कोई आने के लिए रेडी नहीं होगा।
नहीं सर, सर एक बार बना के तो देखिए सर, हम लोग जो है sir.
हाँ ठीक है, हम देखेंगे, ठीक है, thank you.
Thank you, thank you sir.
अच्छा, आपने जो पॉइंट रेस किया नंबर ऑफ व्हीकल्स का, वो definitely we look into the possibility कि वहां पे अगर वन वे कर सकते हैं कि नहीं, बट कभी ना कभी हमको नंबर ऑफ व्हीकल्स रिस्ट्रिक्ट करना ही पड़ेगा, क्योंकि अगर आज 700 है तो अगले सीजन में 800 होंगे, फिर 900 होंगे, फिर 1000 होंगे, तो नंबर ऑफ व्हीकल्स को रिस्ट्रिक्ट करना ही पड़ेगा। आप लोग दिन रात सिक्किम के बारे में बात करते हैं, अगर वहां पे नाथुला में या सोंगो लेक में या लाचेन लाचुंग में अगर नंबर ऑफ व्हीकल्स रिस्ट्रिक्टेड हो सकता है तो टाइगर हिल में व्हीकल्स रिस्ट्रिक्टेड क्यों नहीं होना चाहिए? इसके लिए कोई आर्गुमेंट है तो बोलिए।
दार्जिलिङको ट्राफिकलाई सुधार ल्याउनुपर्छ भन्ने पक्षमा प्रशासनलाई पनि हामीले भन्यौँ, म्युनिसिपालिटीलाई पनि भन्यौँ, जिटिएलाई पनि भन्यौँ र हामीले भनिरहेका छौँ प्रत्येक दिन। र गाडी कन्जेसन भयो, ट्राफिकमा सुधार आएन भन्ने हिसाबले मान्नुहोस्, लेबुङ सिन्डिकेटको 46वटा गाडी थियो भने आज हामीले 15वटा गाडी प्रत्येक दिन हामी दब गर्दैछौँ, हामी बाटोमा निकाल्दैनौँ। जिटिएमएसको 180वटा गाडी छ भने 180वटा गाडी उनीहरूले निकाल्दैन, उनीहरूले 180को आधी कति हुन्छ, आधी गाडी मात्र निकाल्दैछ। आज यसरी आफ्नो सङ्गठनहरू चलाउने कालिम्पोङ सिन्डिकेटले पनि त्यसरी चलाउँदैछ, उनीहरूले आधा उधी गाडीहरू निकालेर चलाउँदैछ भने के आज यो जुन हामीले काम गर्दछौँ यो पुलिस प्रशासनलाई सहयोग होइन र? के आज यो जनताको लागि सहयोग होइन र? हामीले हाम्रो बिजनेसलाई तल राखेर पनि हामी सहयोग गर्दैछौँ, तर सुधार आउनु सकेन। यसमा हामीले चिन्तन मनन गर्दैछौँ। र म के भन्न चाहन्छु भने आज एकदमै खुसीको दिन हो, सायद हुनसक्छ यो आज लक्की डे पनि हुनसक्छ। ट्राफिक विषयलाई लिएर जुन चाहिँ यो सभा हुँदैछ, हामी त केही पनि होइनौँ। जसले जे बनाउँछु भनेर सोच राखेर आउनुभएको छ, उहाँहरूले फेददेखि लिएर टुप्पोसम्म नै आज सम्पूर्ण महानुभावहरू यहाँ हुनुहुन्छ र म आशा राख्छु केही न केही यसमा सुधार आउँछ। ट्रान्सपोर्टको पक्षबाट हामी के दिन सक्छौँ, हामी दिन तयारी छौँ, यो म तपाईँलाई वचन दिन चाहँदछु यहाँनिर। र अर्को भनौँ, हामी म्युनिसिपालिटी एरियामा राखेर हाम्रो बिजनेस गर्दैछौँ। मैले दार्जिलिङ म्युनिसिपालिटीलाई पनि जनाएको थिएँ, पार्किङ उठाउनुहोस्, हामी दिनु तयारी छौँ, हामीले दिएको पैसाले पनि केही होस्, हामी त्यो आशा राख्छौँ। जिटिएलाई पनि हामीले भन्यौँ, यहाँ अघि कुरा भयो, सिन्डिकेटले दिएन, प्राइभेट गाडीले दिएन, ओलाले दिएन, कसले दिएन, होइन, सिस्टम बनाउन, सिस्टम पैसा दिन हामी तयारी छौँ त। दोकान भत्काइदेऊ, दोकान भत्काइदेऊ, दोकान हटायो भनेदेखिलाई त्यहाँनिर 100वटा गाडी हामी पार्क गर्न सक्छौँ, त्यहाँनिर आज जुमा जाने गाडीहरू राख्न सक्छौँ त। हामीले हाम्रो पक्षबाट धेरैभन्दा धेरै प्रपोजलहरू जिटिएलाई पनि दियौँ, माननीय विनय दाजुलाई पनि हामीले दिएको, माननीय अमित थापाज्यू हुँदा पनि हामीले भनिरहेका छौँ, पुलिस प्रशासनलाई पनि भनिरहेका छौँ, हाम्रो सिन्डिकेटको एसोसिएसनको मान्छेलाई पनि भनिरहेका छौँ र हामी चाहन्छौँ दार्जिलिङ म्युनिसिपालिटीलाई पनि हामीले भनिरहेका छौँ र हामी चाहन्छौँ तपाईँहरूले के दिनुभयो भन्ने पक्षमा हामी आज आएका होइनौँ, तपाईँहरूले के दिनुहुन्छ हामीलाई भन्ने पक्षमा आएका होइनौँ, तर हामी तपाईँहरूलाई के दिनु सक्छौँ भन्ने पक्षमा पनि हामी छौँ। दार्जिलिङ म्युनिसिपालिटीले के दियो हामीलाई होइन, तर हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई के दिँदैछौँ त्यो विषय पनि हामी मनन चिन्तन गर्न तयारी छौँ। र हेरौँ, उहाँहरूले एउटा गुड प्रपोजल, राम्रो proposal Darjeeling traffic police, Darjeeling town DSP, SP साहब लगायत दार्जिलिङ एडमिनिस्ट्रेटिभ तलदेखि लिएर माथिसम्मको आज यहाँनिर हामी एक मञ्चमा छौँ र उहाँहरूले जुन चाहिँ सोच बनाएर एउटा नयाँ प्रपोजल योजना बनाएका छौँ, यसमा हाम्रो 100% हामी सपोर्ट दिन्छौँ। हामी आशा राख्छौँ यसलाई एकपल्ट हामी प्रयोग गरेर त हेरौँ, प्रयोग गरेर हेरौँ के हुन्छ। अझै प्रयोग गरेर आउँदाखेरि कुनै यसमा प्रतिक्रिया हुन्छ या यसमा कुनै अझै हामीले केही सुझाव दिनुपर्छ, त्यो विषय हामी सोच्छौँ।
एक taxi can go to HMI या जू जा सकते हैं, तेंजिंग रॉक, चित्रे, लेबोंग, फुपसिरिंग, बालाम होते हुए मजीटार जा सकता है, या फिर वही टैक्सी HMI के बाद आपका नीचे जामुनी की तरफ जा सकता है, but can not go to towards other side of the town. कोई टैक्सी बतासिया होते हुए लामाहट्टा, पेशोक त्रिवेणी वो साइड में जा सकता है। अगर ये एक्सिस वाइज हम सेग्रीगेशन करें तो इसमें ड्राइवर्स जो हैं जितने यहाँ पे हमारे, उनका अगर कोई रिप्रेजेंटेशन देना चाहे तो आप बोलिए।
Since now you are segregating with, like say, not allowing the vehicles to come towards Batasia straight after Tiger Hill, maybe why not allow those vehicles to go through Gandhi Road, come towards town, yeah, and allow the bigger vehicles, because bigger vehicles leaving from town, like say trucks and things like that, when they leave town by 8. So those two vehicles will not meet at all.
Can we park the vehicles then cater to Batasia?
No, sir, because like you are, as you were saying, like the vehicles coming from Tiger Hill, they do not go to Batasia Loop early in the morning,
Yeah, so we will divert them through Gandhi.
through Gandhi Road, yeah, and allow them to come to us town, and then like in the afternoon, like during the day, they can go on. And then like the other thing is, like say regarding tourist points, yeah, say like tourists, what happens is like say some people, it's not like we can't ask them to only go towards HMI and go down towards Majhitar. Some would like to go up to HMI and then come towards Lamahatta or maybe Batasia or down to Rock Garden. So this we cannot say like, see, you are not allowed to do this. Yeah?
My argument over this is, suppose I go to Gangtok and I know beforehand that I am allowed either to go towards Rumtek or towards Hanuman Tok.
Right, sir.
I will plan my trip accordingly.
माने इधर जितना हम लोग को सजेशन आए मेनली टैक्सी ड्राइवर्स और सिंडिकेट्स और मैं थोड़ा माने एडल्ट पब्लिक के पास से आया। So I want suggestions from young people, जो कॉलेज स्टूडेंट्स और वो, हाँ, we want, because हम लोग जितना लोग है we have already cross 30 and like माने the town is here yours for next 10-20 years, ठीक है। तो तुम लोग को अगर एग्जाम में लेट हो गया because of the traffic, now you are माने डेली आप लोग अप डाउन करते हैं स्कूल और कॉलेजेस से, now we want your participation as well as support as well as suggestions, समझ रहे हो?
Okay.
माने we are all माने talking either from, they are talking from the business point of view, हम लोग एडमिनिस्ट्रेशन के तरफ से बात करते हैं, हाँ, so we all work for our children, okay. तो let us hear from them, उन लोगों को क्या सजेशन है, they are all intelligent guys and girls, so please let us know what are your thoughts.
During season time, we don't get van in Singmari stand. We are students from St. Joseph College and we don't get cab over there. And we get late for our classes over there, because of that. And sometimes we need to fight for our cab. There is no cab in season time to go to reach the college. And after we get cab also, we stuck in the jam. We get stuck in the jam. So I would like to request you to look after this matter.
School जाँदाखेरि त्यहाँनिर गाडी पाउँदैन, भिड हुन्छ, तपाईँलाई थाहा छ। एउटा पिक्चरमा पनि पिक्चर हाउसफुल छ र जब त्यो पिक्चर टुर्छ निक्लिँदाखेरि एकैचोटि फ्लड जस्तो निक्लिन्छ नि त, गाडी भ्याउँदैन नि त। त्यसलाई समाधान गर्नुको लागि मैले एउटा उपाय सोचेको छु। सिन्डिकेटबाट हामीले गाडी अलग अलग हामीले राखेका छौँ।
र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले स्कुललाई पनि स्कुलको लाग्ने र लन्च हुने र बेलुका छुट्टिने चाहिँ अलिकति टाइम इन्टरभल राखेर दियो भनेदेखि अटोमेटिक सबै भएर जान्छ। अब यहाँ अब 3:30 2:30मा स्कुल छुट्टी हुन्छ, कोही पनि हिँड्नु जानु सक्दैन। मान्छे सौदा गर्ने त्यति बेला, स्कुलको पनि त्यति बेला, गाडीको चाप पनि त्यति बेलै, जाम, टुरिस्ट पनि तिनै। र अब स्कुलहरू त सबै कमर्सियल हो, तर बिहान लाग्ने, दिउँसो खाने र बेलुका छुट्टिने चाहिँ अलिकति टाइम एडमिनिस्ट्रेसनले मिलाएर टाइमिङ दियो भने त हामी गाडी त्यो एकदम राम्रो प्रकार दिनु सक्छौँ। यो उहाँको जवाब दिँदैछु। र अर्को कुरो, हाम्रो मान्छेहरूमा यहाँ दार्जिलिङमा सबभन्दा ठुलो दार्जिलिङ हाम्रो हो, दार्जिलिङ मेरो हो, यसलाई माया राख्नुपर्छ। दार्जिलिङमा जति पनि हाम्रो मान्छेको कमाइ केही पनि छैन, खालि हाम्रो टुरिज्मसित रिलेटेड मात्रै छ। त्यसले गर्दाखेरि टुरिज्म प्रमोट गर्नुको लागि जति टुरिस्ट आउँछ ऊ चाहिँ हाम्रो देवता हो। त्यसले गर्दाखेरि हामीले हाम्रोमा चाहिँ हमेसा हुनुपर्छ कि यो मेरो दार्जिलिङ हो, यो दार्जिलिङको नाम बाहिर गएर खराब नहोस् भन्ने सोच चाहिँ हाम्रो सबैकोमा हुनुपर्छ। र यो जो कन्जेसनको कुरा आयो, म अब खालि मेरो सुझाव मात्रै दिँदैछु, म कुनै भाषण गर्दिनँ। जति पनि फुटपाथहरू छ, जस्तो तपाईँहरू अब भुटान जानुहोस्, थिम्पूमा जानुहोस्, कुनै पनि दोकान आफ्नो त्यो दैलोदेखि बाहिर केही राख्नु पाउँदैन। यहाँनिर छ दोकान उपर छ, यहाँ अगाडिसम्म दुनियाँभरको हार्डवेयरको सामान दुनियाँ चिज राखेको छ। त्यो सबै चिज हटाइदेऊ न, नानीहरू आफै हिँडिहाल्छन् मजाले। तर यो कसले गर्नुपर्छ? म्युनिसिपालिटीले गर्नुपर्छ, पुलिसको सपोर्ट लिएर गर्नुपर्छ। यो भएकै छैन यहाँनिर। त्यसले गर्दा जति फुटपाथहरू छ जम्मै क्लियर गरिदिनुहोस्। अर्को आयो अब यहाँको समाधानको लागि आज जो हाम्रो डिएसपी साहबले कोसिस गर्नुहुँदैछ, एसपी साहबले गर्नुहुँदैछ, ट्राफिक ओसीले गर्नुहुँदैछ, हामी एकदमै सराहना गर्छौँ। तर हाम्रो दार्जिलिङमा के छ समस्या यति बिघ्न छ, दार्जिलिङको समस्याको लागि बोल्नु पऱ्यो भने म 8 घन्टा कन्टिन्यू बोल्नु सक्छु। तर यहाँ केही पनि समस्या राखेपछि आज जस्तो उदाहरणको लागि बात गऱ्यौँ, भोलि एसपी साहबको बदली भयो अरे, त्यहाँदेखि यो जति कुरा छ डस्टबिनमा गयो। अन्त फेरि हामी के हुन्छ, अ आ क ख एबिसिडीबाट सुरु गर्नुपर्छ। त्यहाँदेखि हाम्रो कहिले पनि समस्या समाधान हुँदैन। र जति पनि एसपी, डिएम, चाहे जिटिएको पनि होस्, कोही पनि होस्, दार्जिलिङको केही पनि गर्दैछ भनेदेखिको जो त्यो फाइलको जाने दिनमा जो त्यसको अपडेट पोजिसन के छ त्यो चाहिँ आउनेलाई दियो भनेदेखि उसले त्यहाँबाट फलोअप गर्छ नि त। अब त्यहाँदेखि एप्लिकेसन लिएर पुरानो रिसिभ गरेर कागज लिएर त्यहाँदेखि न्याय गर्नु सर भनेर फेरि दिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी दार्जिलिङ चाहिँ एकदमै पछि भएको, अरू सब उकालो गयो, हामी ओह्रालो कुदेको कुदेको छौँ। यो चाहिँ प्रशासनको पनि ठुलो लापरवाही छ यसमा। र अर्को पर्मानेन्टको लागि एउटा अब हुनुपर्छ। अब अहिले भोलि चोक बजारको त्यो जम्मै भत्काएर मल्टी स्टोरेज बनाएर गाडी हालौँ, अन्त सिजनमा बनाउँ भने त सक्दैन नि त। पर्मानेन्ट चाहिँ अब जिटिएको अभिभारा छ, जिटिएले एउटा प्लानिङ गरेर पब्लिकलाई जनाएको हुनुपर्छ। जिटिएले पनि आफै मात्रै बनाएर त्यो डङडङ बनाएर चाहिँ परको दुईवटा पार्किङ बिग्रेको जस्तो चाहिँ नहोस्। दिल्लीको गाडी छोटो गाडी छ, त्यो मोडलमा ल्याएर यहाँ पार्किङ बनाइदिएको छ। बिचरा कमान बसेर आउने गाडी क्यारियर लागेको छ, गाडीको माथिको क्यारियरै छिर्दैन, कसरी हुन्छ त? कन्सेप्ट हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले नयाँ ठुलो पब्लिकको लागि कुनै पनि प्रोजेक्ट गर्छ भने केही नभए पनि या त उहाँको वेबसाइटमा निकालिदियोस् या पेपरमा दियोस्, यो छ एउटा पब्लिकको पनि अलिक सजेसन दियो भने चाहिँ त्यो चिज एकदम सक्सेस हुन्छ। र यहाँ हाम्रो जिटिएको अधिकारी वर्गहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई अलिक मान गरिदियो भने राम्रो हुन्छ। अब टाइग्रेनको कुरा यहाँ डिएसपी साहबले गर्नुभयो, अति उत्तम हो। अब एकै ठाउँमा 700 गाडी जान्छ। अब अहिले त टाइग्रेन दार्जिलिङमा एउटा मात्रै छैन, 5वटा जस्तो छ टाइग्रेन। एउटा मेन ओरिजिनल टाइगर हिल, सुकेको बाटोमा टाइगर हिल, बतासेबाट जहाँ अलिक घाम देख्यो त्यही टाइगर हिल। अनि यहाँ त टुरिस्टलाई त पुरा एकदम बेकुफ बनाउने काम हुँदैछ। र टाइगर हिल जानुको लागि पनि प्रशासनले केही पनि गर्छ भने सनराइजको टाइम हेर्नुपर्छ। ठन्डा महिनामा ढिलो हुन्छ, समरमा छिटो हुन्छ। त्यो टाइगर हिल पस्ने चाहिँ जो टाइगर हिल जाने उकालो बाटो छ त्यहाँ चाहिँ एउटा ब्यारियर लाउनुपर्छ पुलिसले। र टाइगर हिल जो टुरिस्ट आउँछ कति लाख खर्च गरेर आएको हुन्छ, सनराइज हेर्नु पाउँदैन। र त्यो पिरियडमा चाहिँ त्यो गरेर सनराइज हेर्नु सक्नु पर्नुको लागि चाहिँ त्यहाँनिर ब्यारियर लगाइदिन्छ। त्यहाँनिर हाम्रो जम्मै गाडीवालालाई पनि डर हुन्छ कि ला छिटो जानुपर्छ।
अब 4 बजीसम्म सुत्छ, त्यहाँदेखि गएर पार्टीलाई गाली गर्छ, लान्छ, टाइगर हेर्नै पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो ब्यारियर लगाइदियो भने चाहिँ उनीहरू एकदम फटाफट बिहानै जान्छ, 2 बजी उठेर भए पनि गाडी लिएर माथि पुगिहाल्छ। र अघि यहाँ पासाङ भाइले जो सजेस्ट गर्नुभयो, अब 300 गाडी गाह्रो जस्तो भन्नु चाहिँ मिल्दैन। र त्यसलाई माथिको पुरानो बाटो जो छ र नयाँ बाटो आएको छ त्यो अलिकति वाइडिङ पनि गरेर जति पनि गाडी जान्छ त्यो उकालो जाँदाखेरि चाहिँ जहाँ हामी जोरबङ्गलामा ब्यारियर लाउँछ, पुलिस प्रशासनले त्यहाँ कुपन दिनुपर्छ गाडीको। त्यो कुपन गएर ब्याक टु ब्याक बस्छ जम्मै गाडी। जब निक्लिँदा त्यही प्रकार निक्लिँदा कुनै प्रकारको जाम हुँदैन, 700 गाडी एकतामा मजाले जान्छ। यो मेरो सुझाव हो हाम्रो तर्फबाट। अर्को अब यो टाइगर जाने विषय लिएर जो भटाउने कुरा गर्नुहुँदैछ अति उत्तम हो। र पुलिस प्रशासनले प्रत्येक होटेललाई पनि जनाउनुपर्छ, तिमीहरूको होटेलमा कति रुम छ, कति टुरिस्ट छ, कतिजना जाँदैछ। त उनीहरूले 50% चाहिँ अघिल्लो दिन र पछि दिन गराइ गऱ्यो भने त अटोमेटिक कन्ट्रोल हुन्छ नि त। अब जो प्याकेज टुरहरू लिएर आउने छ उनीहरूकोमै उनीहरूले ट्राभल एजेन्सीले ठिक हिसाबले 2 सिफ्टमा आज आधाले गराउँछ, भोलि आधाले गराउँछ, एउटा सिस्टममा चाहिँ चल्नु सक्नुपर्छ। अब यो गभर्मेन्ट कलेजको पार्किङ स्ट्यान्ड बनायो, त्यो गाडी त मुनि पुस्दैन। तर अब जति साइट सिइङ जाने गाडीहरू छ त्यो अहिले गभर्मेन्ट कलेजदेखि अगाडिदेखि बिघ्न जाम हुन्छ। र हाम्रो जिटिए चेयरम्यानलाई हाम्रो अनुरोध छ, यो अस्तिदेखि हामी लागि परेको गभर्मेन्ट कलेजको पार्किङको मुनि जो त्यो पार्किङको टप फ्लोर छ सबै त्यो चाहिँ भत्काइओरिकन त्यहाँ चाहिँ एकदम फ्री पार्किङ गरेर चाहिँ जति साइट सिइङ गाडी त्यहाँ हालिदिने गऱ्यो भने कमसेकम पनि 100 गाडीमा पनि बेसी चाहिँ त्यहाँ गाडी पस्छ। र उतापट्टि जो सानो लाइन छ त्यहाँनिर त्यो फुटपाथ मात्रै काटिदियो भने त्यहाँनिर पनि 12-15 बस पस्छ। र यो तपाईँले गरिदिनु भने त्यहाँ धेरै त्यो पनि मिलेर जान्छ। र अर्को चाहिँ जति पनि सिजनमा हाम्रो गाडीले बेसी जाम गर्दैन, मधेसबाट आउने गाडी झप्का गाडीले गर्दाखेरि बेसी जाम हुन्छ। र प्रशासनलाई मेरो एउटा सुझाव छ, जुन बेला पिक टाइम छ, दार्जिलिङ जति बेला कन्डिसन छ, जति टुरिस्ट लिएर आउने गाडीलाई जोरबङ्गलाको छेउमा त्यहाँ रोकिदिनुपर्छ 1 घन्टा 2 घन्टाको लागि। र यहाँ अलिक कन्जेसन कम भएपछि त्यो गाडीलाई आउने एउटा नियम बनाइदियो भनेदेखिको यहाँ अलिकति कम्ती भएर जान्छ। र अर्को यो जति पनि होटेलहरू छ, अब होटेलहरूको पनि आफ्नो आफ्नो गाडी छ। अहिले हाम्रो सिन्डिकेटभन्दा बेसी त होटेलको गाडी होला अहिले। तर उनीहरूको मन पऱ्यो चलाउँछ उनीहरूले, कुनै सिस्टम छैन, कन्ट्रोल छैन। र त्यो होटेलको गाडीहरू पनि सबै त्यो अब स्ट्यान्डतिर बसेको हुनुपर्छ, उनीहरूले आफ्नो जग्गामा लगेर त्यसरी जाम हुने कामहरू गर्नु हुँदैन। र एउटा यो बाटादेखिको पोलिनिया जाने जति पनि गाडीहरू यता एरिस भिल्लापट्टि जान्छ त्यो बाटो जम्मै क्लियर गरिदियो भने त वान वे गऱ्यो भने त्यो गाडी जानु सक्छ नि।
आपके पास अगर नया कुछ पॉइंट्स है जो हम लोग डिस्कस नहीं किया,
ठीक है, नयाँ बता रहा हूँ, ये क्या है
ठीक है, ऐसा नहीं है ऐसे आप जो बोला उसके बाद डिस्कस करने से हम लोग सब टाइम काट के इधर बैठा है।
ना, ठीक है ठीक है,
आपके पास अगर कुछ नया पॉइंट्स है तो वो बता दीजिए, ठीक है।
एक बताता हूँ,
और ये जो विशफुल थिंकिंग ऐसे 5 टाइगर हिल बनाए ये सब मत बोलिए। हम लोग सब इधर सीरियस इश्यू डिस्कस कर रहे हैं, इधर ये कॉमेडी शो नहीं है।
ठीक है
हम लोग ऐसा सीरियस इसका सोल्यूशन माने लेने के लिए हम लोग सब इधर टाइम काट के बैठा है, ठीक है।
ना ना, तो ये तो
माने सीरियस इधर जो एडीएम मैडम है, जीटीए चेयरमैन है, एनबीडीडी चेयरमैन है, जो सीरियस इश्यूज आपको लग रहा है हाँ ये इश्यू है, मेरा पास ये सोल्यूशन, ये मत बोलिए कि ऐसे टाइगर हिल में ज्यादा गाड़ी जा रहे, वो हम लोग को सबको पता है।
हाँ
So let us be adults, ठीक है। जो हम लोग का बच्चों के लिए ऐसे स्कूल जा नहीं सकता है वो सब हम लोग डिस्कस करेंगे, समझ रहे हैं ना।
ठीक है, मैं
माने जो आपके पास अगर कुछ पॉइंट्स है उसका सोल्यूशन है तो वो बता दीजिए।
हाँ ठीक है। और ये अभी म्यूनिसिपैलिटी का थ्रू से एक लॉरेटो कन्वेंट का सामने एक फ्लाईओवर एक अगर होगा तो बच्चे लोग को क्रॉस करने में सुविधा होगा। एक हो गया आपका ये चौक बाजार में, एक रेलवे स्टेशन में, और एक इधर चाहिए आपको ये क्लब साइड में। हाँ, तो एक हो फुटपाथ, जैसे गैंगटोक में एक बार जाके देखने से मालूम पड़ेगा इतना छोटा सिटी में किस तरह से वो लोग सब मैनेज किया है। तो हम लोग इधर ब्रिज, फ्लाईओवर ब्रिज बना देने से, फुटपाथ बना देने से तो हम लोग का ये माने वो क्रॉस करने के लिए सुविधा हो जाएगा सबको, तो ट्रैफिक भी इसमें डिस्टर्ब नहीं होगा।